नमस्ते, म कल्पना भट्टराई। म आज एउटा कविता वाचन गर्न गइरहेको छु, जुन चाहिँ डाक्टर मनप्रसाद वाग्लेज्यूले रचना गर्नुभएको हो। उहाँकै अनुमति लिएर म वाचन गर्न गइरहेको छु। यसको शीर्षक छ सर्वाधिकार समाजमा सुरक्षित। खर्चै मात्र गरेर आयो चुलिने हो ज्ञान संसारमा, सिर्जी ज्ञान कतै लुकाउँछ भने मर्लान्त सन्तापमा। सारा ज्ञान समाजकै उपज हो, बुझ्दैन मान्छे किन, के का लागि लुकाउने भन तिमी सद्ज्ञान दैनन्दिन। चाहे लेख कथा निबन्ध अथवा कोही खोजका लेखन, चाहे सिर्जन छन्द कालहरती बा काव्यकै वर्णन। बाँडे विश्वभरै समग्र रचना खर्चेर यी दौलत, साँच्चै बढ्दछ आय फुर्छ मनमा सिर्जी नयाँ चिन्तन। बिक्री हुन्न भनेर लेख्न किन हो हच्कन्छ मान्छे यहाँ, आफै बिक्री हुनेछ चिन्तन गरे यो ज्ञान संसारमा। आर्जे भौतिक द्रव्य टिक्छ कसरी, मासिन्छ नासिन्छ त्यो, सिर्जे ज्ञान कला समस्त जनमा फैलिन्छ फैलिन्छ यो। एउटैको हक हुन्न है किनभने यो सर्वथा ज्ञान हो, मेरो नै अधिकार मान्दछ भने त्यो मात्र अज्ञान हो। ज्ञानी ज्ञान रचेर विश्वभरमा ज्ञानार्थ नै खट्दछन्, आफ्नो ज्ञान भनेर अज्ञजनले अज्ञान नै रट्दछन्। भोगाभ्यास गरेर सर्वजनले चाखुन् नयाँ स्वाद र फैलाउन् जगमा निरन्तर गुणुन् यही स्वाद सर्वोत्तम। रोजुन् मानिसले सदैव रचना झुम्दै यसैमा रमुन्, आउन् खोज गरेर सर्जक भनी आशिष लिँदै फर्किउन्। आउन् खोज गरेर सर्जक भनी आशिष लिँदै फर्किउन्। धन्यवाद।